नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि लगभग 11 अङ्कको गिरावट भएको छ। हिजो करिब करिब 52 अङ्कको बढोत्तरी भएको मार्केट आज सामान्य अङ्क भनौँ न अथवा डबल डिजिटको 11 अङ्कको चाहिँ गिरावट भएको देख्न सकिन्छ। हिजो अर्धशतकीय वृद्धि थियो, आज सामान्य करेक्सन भएको छ हैन, केही रिटेस्ट भएको छ भनौँ, एउटा रेसिस्टेन्टको एरियामा गएर केही रिटेस्ट हुनु स्वाभाविकै जस्तो पनि हो हैन। र कतिसम्म चाहिँ स्वाभाविक ढङ्गले लिने त भन्ने कुरा पनि तपाईहरुको जिज्ञासा रहेको हुनसक्छ, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ हैन। मार्केटमा आज बिक्री गरेका साथीहरूले विन गरे कि अथवा आज खरिद गर्ने साथीहरूले विन गरे कि हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। सेक्टर वाइज के छ त्यसको बारेमा पनि हेर्नेछौँ। एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ। फ्लोर सिट हेर्नेछौँ। लगभग टप ब्रोकरहरू, टप 10 ब्रोकरहरूको चाहिँ उच्च किसिमको खरिद छ कि बिक्री छ कि हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा हुनेछ। तपाईहरुले गरेका कमेन्टहरूलाई पनि लिनेछौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र शेयर बजार रिलेटेड भिडियो आगामी दिनमा हेर्न चाहनुहुन्छ, शेयर बजारमा चाहिँ चासो राख्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने हामीले पब्लिस गरेका कन्टेन्टहरू अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। र सामान्य नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज बजारमा हेर्नुहुन्छ भने 11.10 अङ्कको गिरावट भएको छ, 0.41 पर्सेन्टेजले मार्केट खसेको। टर्नओभर वाइज हेर्नुहुन्छ भने हिजो 9 अर्बभन्दा माथिको टर्नओभर थियो, आज 7 अर्ब 85 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। 1,51,04,033 किताको चाहिँ खरिद बिक्री भएको छ। आज 2654मा आएर चाहिँ क्लोजिङ दिएको हो। आज मार्केट सुरुवाती चरणमा सामान्य अङ्कको 2-3 पोइन्टले चाहिँ मार्केट बढेको थियो, त्यसपछि बढ्ने प्रयास गर्यो, जुन मैले 2680को एरियालाई एकदमै वाच गर्नु होला भनेर भनेको थिएँ हैन। हिजोको भिडियोमा पनि मैले बताएको थिएँ। 2680मा गएर केही सामान एउटा रेसिस्टेन्ट लिएको छ, त्यसपछि करेक्सन हैन, त्यसपछिको करेक्सनले नै आज लगभग 3 बजे जस्तो देखिन्छ। आजको टप चाहिँ सुरुवाती चरणमै 11 बजेर 23 मिनट जाँदाखेरि नै लागेको थियो भने त्यो टपलाई भने पछिको हाईले चाहिँ ब्रेक गर्न सकेन, तलतिरबाटै करेक्सन आउँदै मार्केटमा आज 2654मा आएर क्लोजिङ दिएको छ। र आजको लो बिन्दु हेर्नुहुन्छ भने 2645को एरिया रहेको छ, जुन मैले हिजो पनि भनेको थिएँ। 2645को एरियासम्म आउँछ भने चाहिँ तपाईँहरूले बाईको लागि हेर्नु होला, रिटेस्टको लागि नै मानिन्छ भनेर भनेको थिएँ होइन, किनकि त्यही अनुसार नै तपाईँहरूले आफ्नो रणनीति बनाउनु भयो होला भन्ने आशा लिएको छु। आज 86वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 150वटाको चाहिँ गुम्यो, 7वटाको जस्ताको तस्तै रहेको छ है त। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज एसएल बिएसएलमा चाहिँ पोजिटिभ सर्किट लाएर बन्द भएको छ हैन। आज 3वटा कम्पनीको सकारात्मक सर्किट छ, एसएल बिएसएल, सिओआरबिएल, सिक्लेस र एसएपी डिबिएल र डिएलबिएस चाहिँ आज टप गेनरको लिस्टमा। लुजरबाट हेर्नुहुन्छ भने आज एसएमएचएलमा नेगेटिभ सर्किट लाएर बन्द भएको छ, एमएचएलमा पनि नेगेटिभ सर्किट छ। जिएफएल, पिएफएल, एनएफएस लगायतका कम्पनीहरू पनि आज टप लुजरको लिस्टमा देखिए है त। टर्नओभर वाइज हेर्नुहुन्छ भने आज सप्तकोशी विकास ब्याङ्कमा चाहिँ ब्याङ्कको प्राइस 1500मा पुगेको छ, टर्नओभरले पनि साथ दिएको देख्न सकिन्छ होइन। टप टर्नओभरबाट पनि अगाडि आएको छ, एनआरएन पनि अगाडि आयो, युएमआरएच, सिन्धु, एचआरएल लगायतका कम्पनीहरू टर्नओभरबाट अगाडि छन्। यदि भोल्युमबाट हेर्नुहुन्छ भने एचआइडिसिएलको प्रमोटर, एनजिपिएल, त्यसै गरी जिआइबिएफ 1 भन्ने म्युचुअल फन्ड रहेको छ, साहस, निफ्रा होइन। यो जिआइबिएफ 1 भन्ने चाहिँ अहिले 9 रुपियाँ 70 पैसामा कारोबार भएको रहेछ। तपाईँहरूले 10 रुपियाँ हाल्दा आइपिओबाट नै सब्सक्राइब गर्नुहुन्छ, त्योभन्दा चाहिँ सेकेन्डरीबाट किन्दा अलिकति तपाईँलाई सस्तो पर्ने सम्भावना रहन्छ, यसलाई पनि ख्याल गर्नु होला। कतिपय त 8 रुपियाँमा झरेका रेकर्ड पनि छन्, किन नभर्ने भन्ने साथीहरूको जिज्ञासाको लागि चाहिँ एचआरएल, सिएलआई, एनजिपिएल, एनआरएम, जिएफएल लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भएको छ। आज समरी वाइज हेर्नुहुन्छ भने 318वटा कम्पनीको 84,007वटा ट्रान्जेक्सन हुँदै 1,51,04,033 किता 7 अर्ब 85 करोड 77 लाख 92,326 रुपियाँमा खरिद बिक्री भएको छ। सब इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज ब्याङ्किङमा सामान्य गिरावट, विकास ब्याङ्कमा चाहिँ आज पोजिटिभ छ, फाइनेन्स नेगेटिभ नै चलिरहेको छ। फाइनेन्समा केही समयदेखि चाहिँ फाइनेन्समा केही नेगेटिभिटी चलिरहेको देख्न सक्नुहुन्छ र अब एकुमुलेसन गर्ने फेज पनि आउन थालेको हो कि धेरै नै गिरावट भयो भन्ने साथीहरूको चासो पनि रहेको छ। एकैछिनमा हेरौँला। होटल एन्ड टुरिज्म 0.78ले घट्यो, हाइड्रो 0.55, इन्भेस्टमेन्ट 0.79ले घटेको छ, लाइफ इन्सुरेन्स 0.01 सामान्य र म्यानुफ्याक्चरिङमा आज जस्ताको तस्तै रहेको छ 0.00, माइक्रो फाइनेन्स 0.01, त्यसै गरी म्युचुअल फन्ड 0.25, नन लाइफको 0.73, अदर 0.35 र ट्रेडिङ इन्डेक्स 0.23 ले घटेका छन्। आज हरियो हुनेमा भने त्यही विकास ब्याङ्क 0.83 ले मात्रै हो। म्यानुफ्याक्चरिङ आज न्युट्रल रहेको देख्न सकिन्छ, अरू सामान्य गिरावट भएका छन्। फाइनेन्स इन्डेक्समा उच्च किसिमको चाहिँ गिरावट भएको देख्न सकिन्छ। यो थियो नेप्सेको सामान्य अपडेट। टेक्निकल्ली पनि हेरिहालौँ। मैले हिजोको भिडियोमा एकदमै क्लियर तरिकाले बताइदिएको थिएँ। मार्केटले यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा जब ब्रेक गरेको थियो यो एरियासम्म आयो होइन, यो यसरी मार्केट बढिरहेको छ र यो एरियालाई ब्रेकआउट गरेको छ। यो पहिलाको रेसिस्टेन्टलाई जुन एरियामा रेसिस्टेन्ट लिइराखेको थियो त्यो एरियामा ब्रेकआउट गरेको छ र यो रिटेस्टको लागि चाहिँ यो एरियासम्म आउन सक्छ भनेर मैले तपाईँहरूलाई हिजो पनि जानकारी गराएको थिएँ। त्यही अनुसार नै आफ्नो रणनीति बनाउनु होला भनेर मैले स्टप लसको बिन्दु पनि हिजो तपाईँहरूलाई बताएको छु र आज पनि म स्टप लसको बिन्दु बताउँछु। तपाईँले जबसम्म 2580 बिलो आउँदैन तबसम्म स्टप लस भन्ने कुरै हुँदैन, त्योभन्दा माथि एकुमुलेसन नै हो। एकदमै बुलिस डाइभर्जन देखिन्छ, क्यान्डल स्टिकबाट पनि त्यही देखिन्छ, इन्डिकेटर वाइज पनि बुलिस डाइभर्जन नै देखिन्छ होइन। यहाँ चाहिँ बुलिस लुकेको चाहिँ अथवा हिडन बुलिस टाइपको चाहिँ देखिन्छ भनेर भनेको थिएँ हिजोको भिडियोमा। त्यही अनुसार नै आज पनि तपाईँहरूले बिक्री बाई गरेर बस्नुभएको छ भनेदेखि चाहिँ तपाईँले केही पनि डराउनु पर्दैन, एकदमै होल्ड गर्नुहोस्, स्ट्रङली होल्ड गर्नुहोस्। जबसम्म यो एरियाभन्दा बिलो आउँदैन तबसम्म स्टप लस हेर्नै पर्दैन। र टार्गेट पनि अहिलेको हामीले सुरुको टार्गेट चाहिँ राख्ने भनेको लगभग 2780को टार्गेट हो। त्यसपछि चाहिँ अर्को टार्गेट सेट गरौँला माथि लगभग 3015सम्मको एरियालाई चाहिँ दोस्रो टार्गेट बनाउन सकिन्छ। अहिलेको लागि चाहिँ हाम्रो टार्गेट यो नै हो होइन। यो एरियासम्म चाहिँ सहजै एचिभ हुने देखिएको पनि छ। किन भन्दा यो एरियाबाट हिजोको कारोबार दिनमा केही नेगेटिभ हुन्थ्यो अथवा तलतिर आउट हुन्थ्यो भनेदेखि चाहिँ हामीहरूले स्टप लसलाई हेर्नुपर्ने हुन्थ्यो। अहिले माथि नै गएर सस्टेन गरेको छ र केही इन्डिकेटर वाइज त म हिजो हेरेकै थिएँ र त्यही पनि हेरिहालौँ। इन्डिकेटरभन्दा पहिला आरएसएबाट हेरौँ। आरएसआई आज केही खुम्चेको देख्न सकिन्छ, 55को एरियामा छ, 50भन्दा माथि नै छ। यो एरियालाई ब्रेक गरेको छ, केही रिटेस्ट हुन आउनु स्वाभाविक यो आरएसआई पनि होइन। आरएसआई 30भन्दा बिलो आउँछ भने चाहिँ ओभरसोल्डको एरिया मानिन्छ होइन। 30देखि 50सम्म न्युट्रल, 50भन्दा माथि लाग्छ यदि भनेदेखि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ बुलिस सँग गाँसिएको हुन्छ। त्यसैले गर्दा अहिले 50भन्दा माथि नै छ, त्यहाँबाट पनि कुनै प्रब्लम भएन। एमएसिडीबाट त ठाडो बाई सिग्नल छ, हामीले हिजो पनि हेरेका थियौँ। आज केही घट्दा बित्तिकै नेगेटिभ हुने कुरा पनि भएन। हिस्टोग्रामका बार पनि पोजिटिभ एरियामा नै बनेका छन्, ठुलो बन्दै गएको छ भने पछाडि यहाँबाट पनि सकारात्मक देखिन्छ। र मैले सेभिङ गरेर राखेको चाहिँ नेप्सेको चार्टलाई पनि हेरौँ। यो डेली बेसिसमा छ, यो एरियामा गएर केही रेसिस्टेन्ट लिएको छ होइन। र अहिले चाहिँ हामीहरूले यो एरियामा एक दिन नेगेटिभ हिजो लगभग 52 अङ्कको चाहिँ बढोत्तरी भइसके पछाडि 10-11 अङ्कको गिरावट हुन्छ भने पनि भएको छ अथवा आज भयो भन्दा बित्तिकै तपाईँहरू एकदमै आत्तिएर निरुत्साहित हुनुपर्ने स्थिति भने छैन। मैले स्टप लस पनि दिएको छु। जो साथीहरूले रिस्क लिनुभयो तल्लो एरियामा उहाँहरूले केही बिक्री गर्नुभएको, माथि जो साथीहरूले बाई गर्नुभएको छ उहाँहरूले बिक्री गर्नुभएको छैन यो एरियामा होइन। केही साथीहरूले मार्केट बढ्दै गर्दाखेरि चाहिँ आत्तिएर होइन अहिले त बेच्ने मौका हो भनेर बिक्री गरेका हुन्छन्। त्यो हिसाबले पनि तपाईँले लिनु होला। अहिले बिक्री गर्ने नै होइन, अहिले ओन्ली बाई गर्ने हो। क्यान्डल स्टिकबाट एकदमै राम्रो देखिन्छ है त। लगभग 4-5 कारोबार दिन चाहिँ मार्केट बढिसके पछाडि एउटा सामान्य किसिमको 10-11 अङ्कको चाहिँ गिरावट हुन्छ भने इन्भेस्टर चाहिँ आत्तिनु भएन, ट्रेडर्स पनि आत्तिनुपर्ने अवस्था छैन। मैले हाकिनासीलाई पनि आज लगातार किसिमको चाहिँ ग्रिन क्यान्डल बनेको छ, यसबाट एकदमै पोजिटिभ देखिन्छ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले टेक्निकल्ली म भन्न चाहेँ अहिलेको लागि चाहिँ यदि हेर्नुहुन्छ भने सेकेन्डरी मार्केटमा कोही साथीले कमाउँदैछ भने कोही साथीले गुमाउँदै पनि छ होइन। यहाँ टाठा मान्छेले चाहिँ टाठा मान्छेलाई नै उल्लु बनाएर कमाउने ठाउँ जस्तो हो होइन। जबसम्म कम्पनीले आफ्नो तरिकाले ग्रोथ गर्दैनन् तबसम्म चाहिँ यो मार्केटमा के हुन्छ त भन्दा फन्डामेन्टल यदि सपोर्ट गर्छ भने 150को कम्पनी 200को कम्पनीलाई 400 500 हाल्दाखेरि पनि बायरले पनि अथवा जो साथीले माथि गएर बाई गरे उनीहरूले पनि हार्दैनन्। यदि कम्पनीले राम्रो पर्फर्मेन्स गरिरहेको छैन होइन, अपरेटरले चलाइरहेको स्टकलाई गएर माथि गएर पिक गर्नुभएको छ भने त्यहाँ चाहिँ घाटा हुने सम्भावना पनि रहन्छ। अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ तपाईँहरूले एकुमुलेसन नै गर्ने हो। भर्सक ब्याङ्किङ र इन्सुरेन्सहरूलाई तपाईँले अलिकति बढी ध्यान दिनुहोला र हाइड्रो इन्डेक्सलाई पनि तपाईँले भुल्नुपर्ने अवस्था भने छैन है त। यो थियो नेप्सेको टेक्निकल्ली एनालाइसिस। यो बुलिस अर्डर ब्लकको एरियाभन्दा माथिबाट नै यसरी मार्केट फर्किँदै गर्छ, बाउन्स आउँछ भनेदेखि चाहिँ हामीहरूले एकदमै यो एरियामा बाई गरेर बस्ने हो। भोलि सुरुवाती चरणमा केही करेक्सन आउँछ भने पनि तपाईँहरूले बाईको लागि नै हेर्नुहोला। एकदमै सर्ट टाइम फ्रेममा जो स्टप लस गर्नुहुन्छ उहाँहरूले 2600 बिलो, 2620 बिलो आउँछ भने स्टप लसलाई हेर्नुहोला।
हैन। र 2600 लगभग 2610 बिलो आउँछ भने स्टप लस गर्नु होला। र लङ्गर टाइम फ्रेमको साथीहरूले त 2560 अथवा 2580 भन्दा चाहिँ बिलो त्योभन्दा माथि रहन्जेल चाहिँ स्टप लस गर्ने कुनै सम्भावना रहन्न, तपाईँहरूले होल्ड नै गर्ने। अहिले मार्केटबाट एक्जिट गरेर क्यासमै बस्ने अवस्था पनि छैन है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई म आज हेर्न चाहेँ। आज पनि सामान्य करेक्सन भएको देख्न सकिन्छ, किनकि न्युट्रल नै बसेको छ मार्केटमा यदि पोइन्ट हेर्नुहुन्छ भने होइन। भने पछाडि यो एरियालाई ब्रेकआउट गरेर माथि नै सस्टेन गरिरहेको छ। तपाईँले यदि बाई गर्नुभएको छ भने 7020को एरियालाई हेर्नु होला, त्योभन्दा बिलो स्टप लस, त्योभन्दा माथि एकुमुलेसन गरेर राख्नुहोस्। नन लाइफ सेक्टरलाई यदि हेर्नुहुन्छ भने आज केही गिरावट भएको देख्न सकिन्छ। भोलि सुरुवाती चरणमा केही करेक्सन आउँछ भने पनि नन लाइफलाई पनि बाईमा जान सक्नुहुन्छ। यदि लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने पनि सेम छ, नन लाइफ र लाइफको चार्ट एकदमै राम्रो देखिन्छ होइन। यो एरियालाई ब्रेकआउट गरिसके पछाडि दुवैको टेक्निकल्ली चार्टमा हेर्दाखेरि चाहिँ यसरी बढिरहँदाखेरि चाहिँ यो एरियालाई जब ब्रेकआउट गरेको थियो, अब यो एरियासम्म चाहिँ के हुन्छ त भन्दाखेरि रिटेस्ट हुन्छ भने तपाईँहरूले आत्तिराख्नुपर्ने अवस्था हुँदैन। लाइफ र नन लाइफ दुइटै राम्रो छ। विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने आज केही बढोत्तरी भएर बन्द भएको छ, एउटा सानो क्यान्डल इन्डिसिजन टाइपको क्यान्डल छ। आज ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने केही राताम्य भएको देख्न सकिन्छ होइन। ब्याङ्किङ सेक्टरले यो एरियामा गएर के लिएको छ त भन्दा रेसिस्टेन्ट लिइरहेको छ। भने पछाडि जो साथीहरूले अहिले बाई गर्नुभएको छ उहाँहरूले चाहिँ 1337 भन्दा बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला, नत्र भने त्योभन्दा माथि एकुमुलेसन नै गर्न सक्नुहुन्छ, किनकि ब्याङ्किङ सेक्टर एकदमै अहिले प्रेसरमा परिरहेको छ होइन। अस्तिको बुलमा चाहिँ सरी बियरमा चाहिँ लगभग लगभग 1010सम्मको एरियासम्म पनि मार्केट तानिएको थियो, त्यसपछि अहिले माथि बढेर 1350को एरियासम्म पुगेको छ। यहीँबाट यदि तपाईँले, म डेली टाइम फ्रेममै छु, यो एरियाबाट बढ्न थालेको थियो। ब्याङ्किङ सेक्टर चाहिँ जबसम्म 1415 भन्दा माथि जाँदैन तबसम्म चाहिँ यसमा बुल आएको चाहिँ अझै कन्फर्मेसन मानिँदैन, यसले अलिकति फल्स सिग्नल दिइरहेको छ। यदि फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्समा लगातार किसिमको गिरावट छ, यसमा त हेर्ने कुरै भएन जबसम्म प्याटर्न राम्रो बन्दैन। हाइड्रो इन्डेक्समा माथि नै गएर ब्रेकआउट दिएर माथि नै सस्टेन गरिरहेको छ। आजको चारवटा कारोबार दिन पनि माथि नै बनेका छन् भने पछाडि चारवटा क्यान्डल बनिसके पछाडि अब चाहिँ यो एरियाभन्दा बिलो आउँछ भने चाहिँ एक लेभलमा सेल गर्न सक्नुहुन्छ प्रफिट छ भने, नत्र भने माथि जो साथीहरूले बाई गर्नुभएको छ उहाँहरूले एकदमै स्ट्रङली होल्ड हो र 3852को टार्गेट सेट गरेर हिँड्न सक्नुहुन्छ हाइड्रो पावरमा है त। यो त थियो सेक्टर वाइज। त्यसै गरी आज फ्लोर सिटबाट पनि हेरिहालौँ के देखिन्छ। आज 58 नम्बर ब्रोकरको केही सेल देखिन्छ, 11% मार्केटको टर्नओभर ओगटेको ब्रोकर हिजो पनि सेल देखिन्थ्यो होइन। 45को बाई छ, 34को सेल छ, 42को बाई छ, 57को पनि बाई छ, 49को पनि बाई छ, 72को सेल छ, 41को बाई छ, 44को पनि बाई छ, 56को सेल रहेको छ। आज उस्ता उस्तै रहेका छन्। 58 नम्बर ब्रोकरले हिजो पनि सेल गरिरहेको थियो। आज सिएलआई, एनआरएन, एचपिपिएल, एनएफएस, साहस, युएनएचपिएल लगायतका कम्पनीहरू केही बाई लिस्टमा छन् भने सेल लिस्टमा आज साहसलाई उच्च किसिमको सेल देखिन्छ। त्यसै गरी जिबिबिएललाई पनि 60% सेल, एनआरएन लगायतका कम्पनीहरू सेल लिस्टमा परेका छन्। तपाईँले यस्ता कम्पनीहरूलाई आफ्नो यहाँ स्टक वाइजमा गएर आफ्नो सेक्टर चुज गरेर आफ्नो कम्पनीलाई हेर्न पनि यसरी सक्नुहुन्छ, कुन ब्रोकरले बढी बाई गरेको छ, खरिद गरेको छ भनेर त्यो अनुसार चाहिँ आफूले पनि हेर्नु होला होइन। फेरि हाम्रो भिडियो लामो पनि बन्छ। एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने म तिनीहरूलाई हेरिहाल्छु। आज एनआइसिएलमा बाई सिग्नल पाइयो, 1151को टार्गेट, स्टप लस 906 र सिग्नल 1019मा आएको हो। एनएलआइसीमा यदि हेर्नुहुन्छ भनेदेखि टार्गेट 863, स्टप लस 679 र सिग्नल 764मा आएको छ। एनआरआइसीमा हेर्नुहुन्छ भने टार्गेट 1039को राख्नु होला, स्टप लस 818, एलटिपी 917 रहेको छ, सिग्नल 920मा आएको हो। आरएनएलआईमा हेर्नुहुन्छ भने सिग्नल 526मा आएको छ, टार्गेट 595, स्टप लस 468 र एसएचएलमा पनि आज टार्गेट 585को राख्नु होला, स्टप लस 461, अहिले एलटिपी 513मा छ, सिग्नल 518मा आएको हो है त। यो त थियो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू।
आज मार्केटको कन्फिडेन्स लेभल पनि आज लगभग लगभग 59.5 को एरियामा, लगभग 60 को एरियामा चाहिँ मार्केट पुगेको देख्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा 61 देखि 100 सम्मको चाहिँ एकदमै स्ट्रङ मानिन्छ यसलाई। यो न्युट्रल हो र यो चाहिँ विक हो र अहिले न्युट्रलबाट स्ट्रङतिर प्रवेश गरिरहेको छ मार्केटको कन्फिडेन्स लेभल है त। तपाईहरुको कमेन्ट पनि हेरिहाल्नु के छन्। राधी मिड टर्मको लागि के हुन्छ? मैले अधिकांश चार्टहरू राधी मिड टर्मलाई यदि हेर्नुभएको छ भने यहाँ यो एरियामा रेसिस्टेन्ट लिइराखेको देख्न सकिन्छ। यहाँ केही बुक क्लोज भएको छ भने पछाडि यो एरियाबाट पनि केही सेलिङ प्रेसर आउँछ, किनकि यो एरियाभन्दा बिलो जो साथीहरूले बाई गरेका छन् तिनीहरूले यो एरियालाई नै के बनाएका हुन्छन् त भन्दा टार्गेट बनाएका हुन्छन्। र तपाईँले एकदमै मिड टर्मको लागि खोज्नुभएको हो भने पछाडि तपाईँले बुलिस अर्डर ब्लकको एरिया नै खोज्नुभएको होला। त्यो भनेको चाहिँ 340 को एरिया देखिन्छ। यो एरियातिर यदि आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा स्ट्रङली बाई पनि गर्न सक्नुहुन्छ। र अहिलेको जुन प्राइस छ यो प्राइसमा गएर यो एरियामा एकपटक, दुई पटक, तीन पटक रेसिस्टेन्ट लिएको छ भने पछाडि यो अहिले लगभग लगभग राम्रै खालको चाहिँ रेसिस्टेन्ट मानिन्छ यो एरियालाई हैन। तपाईँले यसलाई यसरी वाच गर्नु होला। र भोलि केही करेक्सन हुँदै गर्दाखेरि चाहिँ तपाईँले 340-42 को एरियातिर पाउनुहुन्छ भनेदेखि चाहिँ यसलाई एकुमुलेसन गर्न सक्नुहुन्छ। स्टप लस पनि नजिकै छ, 340 बिलो स्टप लस र तपाईँले 345-46तिर बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। टार्गेट चाहिँ तपाईँले राख्नुहुन्छ भने 363 त पहिलो टार्गेट हुने नै भयो। त्यसपछिको टार्गेट चाहिँ तपाईँले हेरिकन लगभग लगभग 390 को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ राधीमा। योभन्दा अरू कम्पनी खोज्दा पनि तपाईँलाई राम्रै हुन्छ, किनकि अलिकति सस्तो त सस्तै छ। सोना के छ, सोनालाई पनि हेरिहालौँ। मेरो सेभ गरेको चार्टहरू अधिकांश भेटेको छैन। सोनालाई यदि हेर्नुहुन्छ भने लगभग लगभग यो एरियामा धेरै पटक रेसिस्टेन्ट लिइरहेको छ होइन। तपाईँले यसरी हेर्नु होला यो कम्पनीलाई। यो एरियामा रेसिस्टेन्ट लिइरहँदाखेरि चाहिँ जबसम्म यो एरिया रेसिस्टेन्ट ब्रेक भएर माथि जाँदैन तबसम्म चाहिँ तपाईँले बाई गर्ने होइन है सोनाको लागि चाहिँ। र सपोर्ट पनि यही एरियामा लिइरहेको छ भने पछाडि तपाईँले यो एरियामा आउँदाखेरि चाहिँ बाई गर्न छोड्ने पनि होइन है त। यही अनुसार चाहिँ तपाईँले आफ्नो रणनीति बनाउनु होला। अहिले माथिल्लो एरियामा गएर रेसिस्टेन्ट लिइरहेको बेलामा चाहिँ तपाईँले गएर बाई चाहिँ नगरिहाल्नु होला कि सोनामा हैन। यो एरियामा आउने, यही रेसिस्टेन्ट लिने, यहाँ सपोर्ट लिने, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यो एरियामा रेसिस्टेन्ट, फेरि यहीँ सपोर्ट, यहीँ रेसिस्टेन्ट, यसरी गर्दा यो सपोर्टमा नआउला पनि भन्न सकिँदैन। त्यसैले गर्दा 450तिर चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र रेसिस्टेन्ट चाहिँ तपाईँले पहिलो टार्गेट चाहिँ 480-82 को चाहिँ लिनु हो, त्यसपछि यसलाई ब्रेक गर्छ र यसरी रिटेस्ट हुन आउँछ भने फेरि पुनः बाईको लागि हेर्न सक्नुहुन्छ, नत्र भने यो एरियामा गएर बाई चाहिँ नगरिहाल्नु होला है त। अहिले माथिल्लो प्राइसमा गइसकेको छ। म्यानुफ्याक्चरिङ केही समयदेखि बढेको पनि हो, फेरि केही रिटेस्ट हुने क्रममा तल्लो एरियासम्म पनि आउन सक्छ सोनामा है त। सोना म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको हो, त्यसैले गर्दा इन्डिकेटर यहाँ सेलिङ क्रसर पनि आइसकेको छ। 54को एरियामा चाहिँ यो माथिबाट आरएसए खसिराखेको छ भने पछाडि वेट सोनामा। सर बजार बढ्दा आरएलएफएल चाहिँ बढेन किन होला? यो फाइनेन्समा अलिकति समस्या छ सर। फाइनेन्समा न्युजहरूले गर्दाखेरि चाहिँ अहिले बढ्न सकिरहेको छैन। लो क्याप सेक्टर अब केही करेक्सन आइसके पछाडि माहौल सकारात्मक बनिसके पछाडि बढ्न सक्छ। मैले अघि केही समय अगाडि पनि भनेको थिएँ फाइनेन्सबाट भरसक एक्जिट गर्नु होला भनेर भनेको थिएँ है त। NLG broker holding sell target, एनएलजीमा यदि हेर्नुहुन्छ भनेदेखि अहिले यो रेसिस्टेन्टको फेजतिर लम्किराखेको छ। पहिलो टार्गेट तपाईँको लगभग लगभग एचिभ हुने बेला भइसकेको छ 1110 रुपियाँ, अहिले ठ्याक्कै 1099 रुपियाँ रहेको छ भने पछाडि तपाईँले भोलिको कारोबार दिनमा एकपटक प्रफिट बुक गरेर बस्न पनि सक्नुहुन्छ। र मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो कम्पनी माथि जाने चान्स रहन्छ। र दोस्रो टार्गेट चाहिँ तपाईँले लगभग लगभग 1300 को एरियातिर लिनु होला होइन।
1300 भन्दा माथिको टार्गेट चाहिँ भर्सक नराख्नु होला, मार्केट बढ्दै गर्छ भने त ठिक छ, तर पनि 1300को एरियातिरलाई हेर्नु होला है त। भिएलबिएस 1031को बाई छ, के गर्ने? भिजे लघुवित्तमा कति 1100 भन्नुभयो यार, 1031। तपाईँले कुन एरियामा गएर कहिले बाई गर्नुभयो सर? 1000को एरियामा त धेरै पहिला पुगेको देखिन्छ होइन, तपाईँले माथिको बाई रहेछ। अहिले चाहिँ वेट, यो एरियामा सपोर्ट लिइरहेको छ, यो एरियामा रेसिस्टेन्ट लिएको थियो, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो एरियामा सपोर्ट भने पछाडि एउटा राम्रो सपोर्टको जोन हो यो चाहिँ। तपाईँले अहिले बरु पैसा छ भने एकुमुलेसनलाई नै हेर्नु होला, टार्गेट चाहिँ माथिको नराख्नु होला, 940को भन्दा माथिको टार्गेट चाहिँ नराख्नु होला। तपाईँलाई सेल सिग्नल यहाँबाट दिइसकेको थियो होइन, यसरी बढ्दै गर्दा यो प्याटर्नमा बग्दै गर्दाखेरि चाहिँ यो लोवर ब्रेकआउट गरेको थियो यो एरियामा र पुल ब्याक पनि गएको छ भने पछाडि तपाईँले अहिले यो एरियामा एकुमुलेसनलाई हेर्नु होला। र स्टप लस अहिले जो साथीहरूले एकुमुलेसन गर्नुभएको छ उहाँहरूले 786 85 भन्दा बिलो आउँछ भने स्टप लसलाई पनि हेर्न नभुल्नु होला भिएलबिएसमा। पिपिएल, मैले पिपिएल त हिजो पनि भने जस्तो लाग्छ, लो क्याप कम्पनी हो होइन, यो कम्पनी लगभग लगभग 1000सम्म चाहिँ पुग्ने सम्भावना रहन्छ। तर अहिले चाहिँ तपाईँले यो एरियामा माथि गएर ब्रेकआउट गरिसके पछाडि केही सस्टेन गरेको देखिन्छ। तपाईँले एकुमुलेसन यदि गर्ने हो भने यो कम्पनीमा एकुमुलेसनको लागि जान सक्नुहुन्छ, एकदमै सर्ट टाइम फ्रेमको लागि होइन। यसरी बढ्दै गर्दाखेरि चाहिँ मार्केटमा के भएको छ त भन्दा रिटेस्ट यहाँ धेरै नै भएको छ, धेरै साथीहरूले यो एरियामा बिक्री गर्नुभयो होला होइन, तर सपोर्टको जोन थियो, यो एरियालाई ब्रेकआउट, सम रिटेस्ट, यो एरियासम्म रिटेस्ट, र जो साथीहरूले बाई गर्नुभएको छ 590 बिलो आउँछ भने गो फर स्टप लस। अहिले 623को एरियामा देख्न सकिन्छ र योभन्दा माथि चाहिँ एकुमुलेसन फेज नै हो। टार्गेट यदि हेर्नुहुन्छ भने लगभग लगभग 685, 80 85को टार्गेट पहिलो टार्गेट, त्यसपछि माथिल्लो टार्गेट सेट गरौँला, लगभग 800 रुपियाँसम्मको टार्गेट चाहिँ एचिभ हुने देखिन्छ। पिपिएलमा एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ, हाइड्रो सेक्टरमा राम्रै छ है त। एचआरएल सेलिङ टार्गेट, एचआरएलमा वेट, यो एरियामा के एकुमुलेसन भएको देखिन्छ होइन। यो एरियालाई मार्केट बढी गर्दाखेरि बढ्दै गर्दाखेरि चाहिँ माथिल्लो अप्पर ब्रेकआउट, सम रिटेस्ट, यो एरियासम्म रिटेस्ट हुनु स्वाभाविकै हो। अहिलेको एरियामा चाहिँ रिटेस्ट हुन आएको छ भने पछाडि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट 900 भन्दा माथि, लगभग लगभग 910 रुपियाँ अथवा 900 भन्दा माथि जान्छ भने तपाईँले पहिलो टार्गेट चाहिँ एचिभ भएको मान्नु होला र त्यो एरियामा सेल गर्न सक्नुहुन्छ। दोस्रो टार्गेट चाहिँ अलिकति माथि छ, यो एरियामा डबल टप लाएर खसेको थियो भने पछाडि यो एरियालाई ब्रेक गर्छ भनेदेखि चाहिँ र ब्रेक आउट गरिसके पछाडि रिटेस्टमा किन्नु होला र यो एरियालाई चाहिँ पहिलो टार्गेट बनाएर हिँड्नु होला है त। एचआरएलमा 910 रुपियाँभन्दा माथिको टार्गेट चाहिँ भर्सक सेट नगर्नु होला सेलिङ टार्गेट। एनएमबी ब्याङ्किङ सेक्टरको त टार्गेट के खोज्नुहुन्छ सर? ब्याङ्किङ सेक्टर त अहिले एकुमुलेसन जोन नै हो, एनएमबी पनि राम्रै छ कम्पनी। सेलिङ टार्गेट यदि खोज्नुहुन्छ भने 253 र अहिले क्यारेक्टर चेन्ज गरिसकेको छ सर। सेल चाहिँ म भनिनँ, तपाईँसँग छ भनेदेखि चाहिँ एनएमबीमा म सेल भनिनँ। यहाँबाट ट्रेन लाइन खिच्नुहुन्छ भने यो ट्रेन लाइन चाहिँ ब्रेक गरेको देखिन्छ र रिटेस्ट पनि भएको छ लङ्गर टाइम फ्रेममा पनि। भने पछाडि तपाईँले अहिलेको एरियामा एकुमुलेसन गर्न खोज्नु भएको हो भने भोलि मार्केट खस्दै गर्दाखेरि चाहिँ 235, 34, 35तिर एकुमुलेसनलाई नै हेर्नु होला। यो एउटा ग्याप ओपनिङ छ, यो ओपनिङ फिल गर्न आएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिलेकोमा एकुमुलेसन नै हेर्नु होला। सेलिङ टार्गेट खोज्नुहुन्छ भने 252तिरको लागि चाहिँ तपाईँले बिक्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यदि बिक्रीको लागि नै खोज्नु भएको हो भने यो एरिया। र अहिलेको प्राइसमा त म सेल भन्दिनँ, 235 त बुलिस अर्डर ब्लककै जोन हो। रिदीको सेल टार्गेट अहिले बुलिस अर्डर ब्लकको एरियालाई अथवा भनौँ न एक किसिमको चाहिँ साइडवेज चिरेर माथिल्लो अप्पर ब्रेकआउट दिएको छ, सम रिटेस्ट देखिन्छ हैन। र टार्गेट यदि खोज्नुहुन्छ भने 250 को टार्गेट सहजै एचिभ हुनेवाला छ है त। रिधिमा 250 को टार्गेट बोक्नु होला। एसआरएलआई मैले त यो 400तिर एसआरएलआईलाई 420 भन्दा बिलो भनेको थिएँ, मलाई याद छ। 418देखि 15तिर बाईको लागि हेर्नु होला भनेर भनेको थिएँ। यो एरियामा दुई पटक रेसिस्टेन्ट लिइरहेको छ। तपाईँले लगभग लगभग 415तिर फेरि भोलि मार्केटमा अलिकति गिरावट भएर 415तिर पाउनुहुन्छ भने गो फर बाई हैन। यसरी मार्केटमा यो एरियामा रेसिस्टेन्ट लिएको छ, यो एरियामा सपोर्ट लिइरहेको छ, लगभग धेरै पटक सपोर्ट लिएको देखिन्छ भने पछाडि तपाईँले भोलिको कारोबार दिनमा 10 रुपियाँ 15 रुपियाँ घट्छ भने बाईको लागि हेर्नु होला है त। सेल चाहिँ भनिनँ, सेलिङ टार्गेट त कम्तीमा पनि 480 को सहजै एचिभ हुनेवाला छ, किनकि यो एरियामा बुक क्लोज भएको छ। यो साथीमा यो एरियामा जो साथीहरूले बाई गर्नुभयो उहाँहरूको टार्गेट यही नै हो र माथिल्लो टार्गेट चाहिँ यसलाई ब्रेकआउट हुन्छ भने यो एरियासम्म चाहिँ हेर्न सकिन्छ, तर पहिलो टार्गेट चाहिँ यति नै राख्नु होला है त। सेल चाहिँ भनिनँ। डिएलबिएसको सेलिङ टार्गेट, डिएलबिएसमा सेल होइन, अल टाइम हाईतिर छ। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड आज पनि उच्च किसिमले बढेको छ। मैले यो हिजोको एरिया कारोबार दिनमा यदि हेर्नुहुन्छ भने यो एरियालाई ब्रेकआउट गरेको थियो हैन, र आज तलबाट ओपनिङ भएको छ र माथितिर पुगेको छ भने पछाडि यो कम्पनीमा अन्तिम आवरमा बढाइएको त होइन होला। 11 बजे नै यो कम्पनीमा लगभग लगभग एउटा बुलिस सेटअप बनाइएको छ। बुलिस एउटा एक किसिमको चाहिँ बुलिसको लागि चाहिँ एक किसिमको सर्किट बनाइएको थियो। त्यसपछि चाहिँ अन्तिम समयमा पनि बढाउन सहजै भएको छ। यो एरियामा गएर कित्ताहरू राख्ने काम भयो, अन्तिम समयमा पनि बढाइयो भनेपछि यो कम्पनीमा तपाईँले बाई चाहिँ म भन्दिनँ है त। यस्तो कम्पनीलाई म बाई भनिनँ। आवली टाइम फ्रेममा फर्केँ। तपाईँले यदि बाई गर्ने हो भने 1870सम्म आउँदैन भने बाई चाहिँ नगर्नु होला। वेट, सेलिङ टार्गेट खोज्नुभएको तपाईँले एक लेभलमा भोलिको यसरी बढ्दै गर्दाखेरि छ भने त होल्ड होइन, र तपाईँको बिक्री पनि यही एरियामा आउँछ कि फेरि, किन भन्दा मार्केट बन्न सकेन, भोलि सुरुवाती चरणबाटै घट्छ भने तपाईँले बिक्री गर्न पनि सक्नुहुन्न होइन, र भोलि फेरि अन्तिम आवरमा बढ्छ भने अझै माथि लगेर बेच्ने चान्स रहन्छ। त्यसैले गर्दा छ भने होल्ड। रिटेलरहरूलाई अहिले चाहिँ होल्ड भने। एनआरआइसी यो एउटा बियरिस अर्डर ब्लकको एरिया हो। यो एरियामा यदि सेल गर्ने हो भने यो एरियालाई हेर्न सक्नुहुन्छ। एनआरआइसी अहिलेको प्राइसमा एकपटक सेल गर्नको लागि चाहिँ म तपाईँहरूलाई भने है त। एनआरआइसीमा दोल्तीको त क्लब हाउसमा पनि म सुन्दै थिएँ, म चाहिँ बोलिनँ दोल्तीको बारेमा, तर टेक्निकल्ली चाहिँ म बताउनै पर्छ। फ्रेस बाइक चाहिँ म भनिनँ, 1000को एरियामा पुगिसकेको छ यो कम्पनी त लगभग लगभग 180तिर पनि हामीले खरिद गरेकै थियौँ होइन, तर हामीले पहिले बिक्री गरियो, पछि हेरिएन, लगभग लगभग 450-450%ले चाहिँ मार्केटमा बढेको देख्न सकिन्छ। यो कम्पनीमा यो प्राइसमा गएर बाई चाहिँ भनिनँ, दोल्तीलाई बाई भनिनँ। यो एरिया एउटा बियरिस अर्डर ब्लकको एरियालाई ब्रेकआउट गरिसके पछाडि तल्लो एरियासम्म रिटेस्ट पनि भएको थियो होइन, यहाँ फेक रिटेस्ट देखिन्छ, तल्लोतिर ब्रेकआउट गरेर पनि मार्केटमा बढेर गयो भने पछाडि यो कम्पनी छ भने होल्ड, फ्रेस बाई चाहिँ म भनिनँ है त। छ भने होल्ड, एक दुईवटा सर्किट अझै खाएर बेच्नु होला, रिस्क नै हो। एक दिन बढेर केही हुँदैन नेपालको सेयर मार्केटमा। सेयर बजारमा डिमान्ड र सप्लाईको कुरा आउँछ होइन, डिमान्ड आयो भने बढ्ने कुरा हो। अब मार्केटमा टेक्निकली राम्रै देखिन्छ, एक दिन घट्दा बित्तिकै हामीहरू आत्तिहाल्नुपर्ने स्थिति छैन।
रिदीको मैले एनालाइसिस गरिसकेको छु है। हुन्छ, आजको कमेन्टहरू यति नै थिए। तपाईहरुलाई कस्तो लाग्यो भिडियो मलाई सल्लाह सुझावहरू कमेन्ट बक्समा तपाईहरुले उपलब्ध गराइदिनु होला। केही करेक्सन गर्नुपर्ने छ भने पनि मलाई तपाईहरुले बताउन सक्नुहुन्छ। आजको भिडियो यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।